नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मिन विश्वकर्मा। उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीको प्रचार विभाग प्रमुख। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। मूलत कोशी प्रदेशबाट प्रारम्भ गर्नेछु, त्यसपछि राष्ट्रिय राजनीतिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषय उहाँ मार्फत पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म सिधै कहाँ प्रवेश गरेँ भने के भएको यो कोशी प्रदेशको, तपाईँहरूले एक हिसाबले आङ्बोलाई अर्थात् नेकपा माओवादी केन्द्रको व्यक्तिलाई त्यहाँको कोशी प्रदेशको मुख्यमन्त्री बनाउने भन्ने एउटा समझदारी भएको छ भन्ने आयो। समझदारी पनि तीनजना नेताको हस्ताक्षर पनि त्यो चिरकट भन्छ, चिरकट हो, त्यो सार्वजनिक भयो। त्यसमा पार्टी सभापति शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड अर्थात् देशको प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रको अध्यक्ष अनि डाक्टर शेखर कोइराला, जो नेपाली काङ्ग्रेसभित्र प्रतिपक्षको जस्तो भूमिका निर्वाह गरिरहेको व्यक्ति देखिनुहुन्छ। यो दृश्य हेर्दा काङ्ग्रेस नियन्त्रणमा छैन सभापतिको र नेपाली काङ्ग्रेसमा चौथो पाँचौँ पुस्ताहरू अर्को तयारीमा छन् भन्ने अर्थ पनि लाग्छ कि यो दृश्य यसो मैले सम्झाउन मात्रै खोजेको। यो भएको के, अब हुने के, संसदीय दलको नेताको भोलि कसरी सरकार विस्तार हुने, तपाईँ पार्टीको प्रचार विभाग प्रमुख, मेन स्ट्रिममा यत्रो राजनीतिक लामो समयदेखि अनुभवले पनि खाजिएको व्यक्ति हुनुहुन्छ, के हो यो सुनौ त, बुझौँ पहिले।
हजुर, होइन, पहिलो कुरा चाहिँ जीवराम सर, राजनीति आफै कहिल्यै पनि सिधा बाटो हिँड्दैन, यो सिधा रेखा हिँड्दैन, वक्र रेखा हिँड्छ भन्छन्। पोलिटिकल साइन्स र फिजिकल साइन्सको बिचको अन्तर के हो भने फिजिकल साइन्स ल्याबमा टेस्ट गरिन्छ, बाह्य वातावरणले खासै प्रभावित गर्दैन। पोलिटिकल साइन्स खुल्ला आकाशमा प्रयोग गरिन्छ, बाह्य वातावरणले प्रभावित गर्छ। त्यसो भएर पोलिटिकल साइन्सको चाहिँ एजम्सन गर्ने हो, डिसाइड गर्ने होइन, प्रिडिक्सन गर्न सकिँदैन। त्यो चाहिँ एजम्सन मात्रै भनेको अनुमान गर्ने हो। नेपाली कङ्ग्रेसको अहिलेको राजनीतिमा कोशी प्रदेशको प्रभावका बारेमा सिलसिलेवार ढङ्गबाट कुरा नभएको होइन, कुरा भएकै हो। नेकपा एमालेको त नेतृत्वको गठबन्धनले 3 पटक मुख्यमन्त्री, कङ्ग्रेसको नेतृत्वबाट प्रयत्न, अघि यहाँले भूमिकामा भने जस्तै प्रयत्न 2 पटक हामीले गऱ्यौँ, उहाँ असफल हुनुभयो, विश्वासको मत पाउन सक्नु भएन। फेरि घुमिफिरी अब धारा 168 को उपधारा 5 मा आइपुगेपछि के गर्ने भन्ने बारेमा बाहिर परिणाम आउँदा त सभापतिले मनोमानी गर्नुभयो कि एकलौटी गर्नुभयो कि भन्ने चर्चा सुन्छु म, तर भित्र मेरो उपस्थितिमा मैले थाहा पाएसम्म भएको के हो भने 2 पटक उद्धव थापाजी बिचरा असफल हुनुभयो, संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँलाई फेर्ने मेरो त मनसाय त छैन, हाम्रा साथीहरू फेरौँ भन्नुहुन्छ, तर गठबन्धनै भित्रका साथीहरूले पनि बहुमत जुटाउने कुरामा कसको सम्भावना छ त, खोजौँ न त, हेरौँ न त भनेर खुल्ला छलफल गरौँ भन्नुभएको छ।
कृपया सुनौ।
के गर्ने भनिसकेपछि ल ठिक छ, सकभर कङ्ग्रेस नेतृत्वबाटै विकल्प खोजौँ, त्योबाट सकिन्न भने गठबन्धनभित्रबाट खोजौँ, त्यहाँबाट पनि भएन भने गठबन्धनभन्दा बाहिर गएर भए पनि मुलुकलाई, कोशी प्रदेशलाई मध्यावधि हुनबाट चाहिँ रोक्ने गरेको भूमिका काङ्ग्रेसले गरौँ भन्ने हाम्रो सहमति रह्यो। त्यो सहमति रहँदा ल
मध्यावधि एनी how रोक्ने, कुनै हालतमा पनि मध्यावधिमा नजाउँ भन्ने।
रोक्ने किन रोक्ने किनभने नजाउँ भन्नेमा भयो। त्यो भइसकेपछि काङ्ग्रेसभित्रै विकल्प खोजौँ न त भन्दा विकल्प च्याउ झैँ उम्रिनुभयो साथीहरू, म पनि हुने, म पनि हुने, म पनि हुने, आखिर संसदीय दलको नेता चाहिँदैन भने म किन हुन्न त, के हो त क्राइटेरिया? होइन, जिल्लामा 2 पटक पार्टी सभापति भइसकेको मानिसहरूकै
त्यो अवस्थामा उद्धव थापाजीको चाहिँ दाबी रहेन, अब
होइन। उहाँले के भन्नुभयो भने अब म 2 पटक असफल भएँ, म ज्यादै एकदम ढिट गरेर त अथवा जबरजस्त म हुनुपर्छ त भन्दिनँ, तर हक चाहिँ मेरै लाग्ने हो फेरि पनि भन्नुभयो।
असफल भए संसदीय दलको नेताको हैसियतले पनि।
र पनि उहाँको भूमिका चाहिँ साधारण नै रह्यो, उहाँको जबरजस्ती रहेन। उहाँलाई बदल्ने भन्ने बित्तिकै धेरै नेताहरू आउनुभयो, विभिन्न किसिमको प्रभाव, दबाब प्रभाव परेपछि सभापति अल्मलिनुभयो। एउटाले लिन सकिराखेका छैन, अर्कोले लिन्छ कि लिँदैन भन्दा पदाधिकारीका बिचमा तर्क के रह्यो भने अरू दलले समर्थन गर्ने भनेको त काङ्ग्रेसको व्यक्ति विशेषलाई होइन नि, दल विशेषलाई हो। भनेको काङ्ग्रेसले दुई पटक संसदीय दलको नेतालाई नै अरू दलले राप्रपा विशेष गरेर राप्रपाले मतदान नगरिसकेपछि अब काङ्ग्रेसको सम्भावना छैन, दलभित्रै विकल्प खोजौँ भन्ने भएपछि नेकपा माओवादी केन्द्रका इन्द्र आङ्बोलाई उहाँहरूको संसदीय दलको नेतालाई प्रस्तुत गर्ने गठबन्धनका बीचमा सहमति भयो। त्यसमा स्वाभाविक हो शेखर कोइरालाको थोरै विमति थियो।
विमति
विमति रहँदै गर्दा घरिघरि बैठकमा अनुपस्थित हुने र उहाँले चाहिँ सभापतिलाई एक्लै भेटेर हुँदैन, यो तपाईँ यसरी हुँदैन, काङ्ग्रेसै चाहियो, काङ्ग्रेसको ठुलो 29 सिट भएको काङ्ग्रेसले 13 सिट भएको माओवादीलाई कहाँ दिने, यहाँ पनि 88 सिटले तपाईँ 32 सिटलाई दिइरहनु भएको छ भनेर उहाँको गनगन चलिराखेकै थियो। त्यही बेला उहाँले इन्द्र आङ्बोलाई प्रस्तुत गरिसकेपछि सिधै उहाँले आफ्नो अनुयायी भनौँ अथवा नजिकका केदार कार्कीलाई प्रस्तुत गर्नुभयो। समय बाँकी नै थियो छलफल गर्ने। हामी कहाँ 26 गतेसम्म उहाँ बुझाउनु पर्नेमा 25 गते बिहान नै उहाँले बुझाइदिनु भयो। अब हामीले के बुझ्यौँ भने यो उहाँले चाहिँ पार्टीभित्र एक खालको दबाब सिर्जना गर्नुभएको हो।
केदार कार्कीले दबाब अर्थात् शेखर कोइरालाको निर्देशनमा, सहमतिमा, समझदारीमा
शेखर कोइरालाले अझ भन्नेको भने प्रस्तुति शेखर कोइरालाले नै गर्नुभएको हो, केदार कार्की त कार्ड मात्रै हो भन्ने हामीलाई लाग्यो र
त्यो दबाब मात्रै हो भन्ने तपाईँहरूले ठान्नुभयो।
भन्ने बुझ्यौँ। र अब तुरुन्तै पदाधिकारीको बैठक, पूर्व पदाधिकारीहरू सहितको बैठक, 1 to 1 बैठक, सहमति 2 जना 4 जनाको बैठक बसेर 26 गते बेलुकी 5 बजेभन्दा अगाडि नै यसलाई व्यवस्थापन गरौँ भन्नेमा हामी गयौँ। गइसकेपछि बैठक अत्यन्तै सौहार्दपूर्ण ढङ्गबाट भयो। अब के गर्ने त भनिसकेपछि भोलि 5 बजेसम्म समय छ, सच्याउने समय छ, गठबन्धनको बैठक बसौँ भनेर पहिले त शेखर कोइराला र शेरबहादुर देउवा बस्नुभयो, पदाधिकारी बस्यौँ, त्यस पछाडि कार्य सम्पादन समितिको बैठक पनि बस्यो। बसिसकेपछि अब विकल्प के हुन सक्छ भनेर खुल्ला विकल्प छलफल गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभयो अब काङ्ग्रेसले सकेन, इन्द्रजीलाई समर्थन गर्दा के हुन्छ शेखरजी भनेर सोद्धा उहाँले सकिन्न भन्नुभयो। शेरबहादुर देउवा बोल्नु भएको छैन। त्यसो भए काङ्ग्रेसको अप्ठ्यारो मैले बुझेँ र काङ्ग्रेसले जसलाई साझा नाम दिनुहुन्छ हामी माओवादी केन्द्रले समर्थन गर्छौँ भन्नुभयो। त्यस पछाडि शेखर कोइरालालाई देखाएर शेरबहादुर देउवाले हतनपत भन्नुभयो, मैले त पहिले प्रस्तुत गरिसकेँ, बोलिसकेँ, माओवादी केन्द्रलाई समर्थन गर्ने गुनासो शेखरजीको हो, ल शेखरजीले जसलाई भन्नुहुन्छ हामी त्यसैलाई समर्थन गर्छ काङ्ग्रेसले भनेपछि त्यहाँ महामन्त्री र अरू नेताहरू पनि हुनुहुन्छ। शेखर कोइरालालाई भन्नु नाम दिनुहोस् भन्नुभयो।
महामन्त्री भन्यो काङ्ग्रेसका महामन्त्रीहरू दुवै थिए।
काङ्ग्रेसका महामन्त्रीहरू ल ल नाम दिनुहोस् न भनिसकेपछि म केदार कार्की बाहेक अर्को नाम भन्न सक्दिनँ भन्नुभयो
डाक्टर शेखर
शेखरले। त्यो भनिसकेपछि अब फेरि अप्ठ्यारो पर्यो। अनि केदार कार्की त अलरेडी प्रस्तावित हुनुहुन्छ, जसको ब्याकअपमा विपक्षमा रहेको नेकपा एमाले छ, उहाँलाई त हामीले समर्थन गर्नु भनेको त गठबन्धन नै एमालेमा जानु जस्तो बुझिन्छ, मिलेन नि त शेखरजी, यो त अप्ठ्यारो पर्यो, अर्को नाम दिनुहोस् भन्दा म सक्दिनँ भन्नुभयो। त्यसो भए के गर्ने त भनेपछि फेरि त्यहीँ रहनुभएका नेताहरूले अर्को विकल्प निकाल्नु, यसो गरौँ, हामीसँग समय छ होइन, आज बेलुका 5 बजीसम्म छ, केदारजीले चाहिँ त्यहाँबाट नाम झिकेर यता इन्द्र आङ्बोको ठाउँमा नाम साट्नु पर्यो। इन्द्र होइन, फिर्ता भन्नाले पनि फिर्ता पनि भएन, फाइल साट्नु पर्यो।
फिर्ता चाहिँ पहिले लिनु पर्यो केदार कार्कीजीले नाम
इन्द्र आङ्बोको नेतृत्व के अरे केदार कार्की नेतृत्वको फाइलबाट आफू निस्किएर इन्द्र आङ्बोको ठाउँमा बस्नु पर्यो, गठबन्धनकोमा बस्नु पर्यो, ताकि तपाईँ गठबन्धनको उम्मेदवार बन्नुहुन्छ।
एमालेको चाहिँ समर्थन भन्ने र देखिनु भएन निस्क
त्योबाट त्यसमा निस्कनुहोस् भन्ने कुरा रह्यो। रहेपछि उहाँ एकछिन घोरिनु भयो र मिल्दैन भन्नुभयो। अलिक अगाडि सकिँदैन भन्दै हुनुहुन्थ्यो, अब मिल्दैन भनिसकेपछि स्वाभाविक हो, राजनीतिमा एमालेसँग लामो संवाद छलफल पछि निस्केको निष्कर्षमा उहाँ जानुभएको हुनाले दिनौँ हप्तौँ लगाएर मिलाएको हुनसक्छ, एकैछिनको बैठकमा किन निस्कने भन्ने पनि लाग्यो होला, मिल्दैन भन्नुभयो। मिल्दैन भनिसकेपछि अब हामीसँग उपाय रहेन र कार्य सम्पादन समितिको बैठक बसेर एउटा निर्णयमा पुगौँ भनेर बसेका थियौँ। त्यहाँ उहाँको अनुपस्थिति रह्यो। अनुपस्थिति रहेपछि हामीले शेखर कोइरालाको अनुपस्थितिमा बैठक बसेर काम छैन, अब हामी फेरि बिहान बस्ने भनिसकेपछि बिहान दुई नेता, विशेष शीर्ष नेता प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा बस्नुभयो, शेखर कोइरालालाई बोलाउनु भयो। अब विकल्प के त भनेपछि उहाँले भन्नुभयो म गठबन्धन तोड्ने मेरो आशय होइन, केदार कार्कीलाई मुख्यमन्त्री चाहिँ बनाउनु पर्छ भन्ने मेरो धारणा हो भनिसकेपछि अब केदार कार्की मुख्यमन्त्री बन्ने, गठबन्धन नतोडिने। अब केदार कार्कीलाई एमालेबाट चाहिँ मुख्यमन्त्री बनाउँदा त पार्टीमा पनि क्षयीकरण हुने भयो र विचलन आउने भयो। त्यसैले हामीले के बुझ्यौँ भने दुईटा आधार बनायौँ, पार्टी नफुट्ने, गठबन्धन नटुट्ने।
यो दुईटा कसरी गर्न सकिन्छ भनेपछि अब केदार कार्कीजीलाई नै गठबन्धनको आधिकारिक उम्मेद्वार मान्ने भन्ने यहाँले अघि चिटकरो भन्नुभएको छ। तत्काल त्यो एउटा एक बुँदे सहमति भएको कारणले अहिले केदार कार्की चाहिँ गठबन्धनको पनि, मतलब अहिले त एमालेबाट हुनुहुन्छ, उहाँ गठबन्धनको पनि प्रस्तावित मुख्यमन्त्री हुनुहुन्थ्यो। हिजो उहाँले पत्र बुझ्नुभयो, आज शपथ ग्रहण हुँदैछ र उहाँलाई अहिले हामीले साझा उम्मेद्वारका रूपमा मानेका छौँ।
अब एमालेको उपस्थिति पनि कोशी प्रदेशमा हुन्छ कि हुँदैन त, के हुन्छ?
यो चाहिँ शेखर कोइराला नेताले नै बुझ्ने कुरा हो, दाइले बुझ्नुपर्छ। उहाँले के सम्बन्धमा उहाँले त्यहाँ त्यति त्यो हदसम्म आउनुभयो, केही न केही त होला, केही समझदारी गर्नुभएको होला, एउटा विकल्प हुनसक्छ भन्ने लाग्छ। म आफू पनि कोशी प्रदेशकै र यो सबै समस्याहरूलाई नजिकबाट हेरिराखेको हुनाले अहिले कोशी प्रदेश विभिन्न समस्याले जकडिएको छ, अप्ठ्यारोमा छ, पहिचानको आन्दोलन छ, नाममा विवाद गरिरहनु भएको छ, दुवैतर्फ 47-47 भएपछि जो चाहिँ सभामुखको आसनमा बस्यो अल्पमतमा परिहाल्छ।
जस्तै
यस्तो बेलामा प्रादेशिक सहमतीय सरकार पनि बनाउन सकिन्छ। त्यसैले एमालेलाई आउनुहोस्, हाम्रो गठबन्धनमा मिसिनुहोस् भन्न अप्ठ्यारो परिराखेको बेला उहाँहरू नै पहिलो प्रस्तावक भएर आउनु भएको छ। उहाँहरू निस्किनु भएन भने केदार कार्कीले सहमतीय मन्त्री परिषद मन्त्रीमण्डल बनाए भइहाल्छ। यसरी पनि जान सकिन्छ भन्ने कुरामा नेताहरूले मन फराकिलो, छाती फराकिलो गरेर सोच्नुभयो भने अब त्यो कोशी प्रदेशका सबै विवादहरूलाई निवारण गर्न सामूहिक प्रयत्न गरौँ भन्न सकिन्छ। त्यसको जग बस्यो भन्ने मलाई चाहिँ लाग्छ व्यक्तिगत।
यसमा दुईवटाको अलि स्पष्ट पारिदिनुहोस्, यो जरुरी छ। त्यो के भने यो अब बाँकी 4 वर्ष वा 4 वर्ष 2-3 महिना जति होला चुनाव आउनु पूर्व, त्यो पुरै अवधि केदार कार्कीजीकै नेतृत्वमा रहने कि के एक, अनि यसैसँग जोडिएको यदि त्यहाँ राष्ट्रिय सहमतिको प्रदेशको प्रादेशिक सरकार बन्ने हो भने अपोजिसनको के कुरा कस्तो अवस्था रहने र यो अभ्यास कति ठिक कति बेठिक, यो अलि स्पष्ट पारिदिनुहोस् त।
कहिलेकाहीँ यसो संसदीय व्यवस्थामा स्वाभाविक हिसाबले पक्ष प्रतिपक्ष हुन्छ, हुनैपर्छ भन्ने मान्यता पनि छ। प्रतिपक्ष कमजोर भयो भने सरकार अधिनायकवादी हुन्छ भन्ने हामी बुझ्छौँ संसदीय अभ्यासमा। तर विशेष परिस्थितिमा कहिलेकाहीँ सहमतीय र राष्ट्रिय सहमतीय सरकार पनि चाहिन्छ, जुन हामी दक्षिण अफ्रिकामा नै हेर्छौँ। दक्षिण अफ्रिकामा प्रतिपक्ष हुँदैन, जति जति सङ्ख्यामा सिट जितेको हुन्छ त्यति त्यति सङ्ख्यामा सरकार निर्माणको समानुपातिक मन्त्री हुँदो रहेछ।
करेक्ट।
त्यहाँ पनि समानुपातिक ढङ्गबाट सरकार निर्माण गर्यो भने अहिले चाहिँ राजनीतिक विषय भर्खरै टुङ्गियो, अब सबै कुरा कानुनी विषय छ। संविधानको धारा 168 को उपधारा 5 कै प्रयोग भइसकेको हुनाले अब उहाँ चाहिँ दलीय मुख्यमन्त्री होइन, उहाँ चाहिँ सांसद व्यक्तिगत मुख्यमन्त्री हो। व्यक्तिगत मुख्यमन्त्रीलाई विश्वासको अविश्वासको मत राख्ने ठाउँ छैन। अविश्वासको प्रस्ताव नआउने भइसकेपछि उहाँ 4 वर्षको लागि मुख्यमन्त्री हो। यो 4
केदार कार्की 4 वर्षका लागि मुख्यमन्त्री, अब बाँकी अवधि पुरैका लागि मुख्यमन्त्री, अरू कसैको त्यहाँ दाबी रहने स्थिति।
अब उहाँले यसो छ होइन, अब चलाउन सक्नुभयो भने उहाँले 4 वर्ष चलाउनुहुन्छ, चलाउन सक्नु भएन भने फेरि पनि मिड टर्ममा जान्छ, किनभने धारा 5 पछि अर्को धारा प्रयोग गर्ने ठाउँ छैन, अब छैन। त्यसो भएको हुनाले अब यो मिड टर्म रोक्नकै लागि उहाँलाई मुख्यमन्त्री बनाएको हुनाले अब केदार कार्कीले मिड टर्म गर्नुहुन्छ भन्यो भने त यो त विरोधाभासपूर्ण हुन्छ, त्यो त गर्ने स्थिति होइन। त्यसैले फेरि पनि मिड टर्मलाई रोक्नका लागि अथवा मुलुक चाहिँ आर्थिक मन्दीमा रुमल्लिराखेका बेला विभिन्न किसिमका फजुल खर्च हुने किसिमका राजनीतिक गतिविधिमा राष्ट्रिय ढिकुटी खर्च गर्ने यो समय होइन। त्यसैले अब राजनीतिक विषयलाई सहमतिमा टुङ्ग्याएर कानुनी विषयलाई पुरा अवधि प्रयोग गर्नु नै अहिले राजनीतिक दलका नेताहरूको यो सुझबुझपूर्ण निर्णय हुन्छ। त्यसो भएको हुनाले केदार कार्कीले सबैलाई मिलाएर लिएर जानुपर्ने बाध्यता नै भइसक्यो, किनभने उहाँ 4 वर्ष जानु छ, होइन भने त बिचमा मध्यावधि जान्छ, अर्को वैकल्पिक सरकार बन्ने सम्भावना निकै कम छ। त्यसो भएको हुनाले अब उहाँ यताउता दायाँ बायाँ साथीभाइहरूसित पक्ष विपक्ष टीका टिप्पणी योग्य अयोग्य जस्ता विषयहरूको छलफल होइन, अब निश्चित योग्य मुख्यमन्त्री भएर सबैलाई समेटेर मुलुकको समस्या प्रदेशको समस्यालाई जिम्मेवारीपूर्ण ढङ्गबाट सामना गर्ने दम उहाँमा राख्नुपर्छ।
काङ्ग्रेसको प्रदेशको संसदीय दलको नेता चाहिँ अब को रहने, के हुने?
बनाउन यसो छ, संसदीय दलको नेता नै मुख्यमन्त्री हुनुपर्छ भन्ने छैन। संसदमा पनि प्रधानमन्त्री हुनलाई संसदीय दलको नेता चाहिँदैन भन्ने छ, मान्यता छ, अनिवार्य छैन। विगतमा हामीले अभ्यास गरेका छौँ, बिचबिचमा गऱ्यौँ नि माधव नेपाललाई संसदीय दलको नेता नहुँदैखेरि मुख्य प्रधानमन्त्री बनाएको, शेरबहादुर देउवालाई संसदीय दलको नेतै नहुँदाखेरि प्रधानमन्त्री प्रस्ताव गरेको, यी अभ्यासहरू छन्। कोशी प्रदेशमा संसदीय दलको नेताले अहिले राजीनामा गर्नुभएको छ, तर त्यो सायद उहाँले आफ्नो नैतिकता दर्ज गर्नुभयो, प्रस्तुत गर्नुभयो।
उद्धव थापाजीले नैतिक हिसाबले बस्न म सुहाउँदैन भन्नुभयो,
दुई दुई पटक म असफल भएँ, अर्को साथी सफल हुनुभयो, म कहाँ दलको नेता भएर बसिरहने, म छोडेँ भन्नुभएको छ।
त्यो बहुत ठिक हो, राम्रो अभ्यास हो, त्यो राम्रो अभ्यास।
छोडाउन पनि सकिन्छ यसलाई व्यवहारिक रूपले, तर अब बसेर छलफल गर्नुपर्छ, सहमति गर्नुपर्छ। तर केदार कार्कीलाई दलको नेता चाहिँ अनिवार्य होइन।
अब यहाँ एउटा गुह्य कुरो नि, यसभित्र राजनीति अलि छद्म पनि हुन्छ नि, छद्म खेल पनि खेलिन्छ कहिलेकाहीँ, यसो देखिँदा एक खाले देखिन्छ। यो समग्र अवस्था हेर्दा नेकपा एमालेको मनसुबा चाहिँ पाँच दलीय गठबन्धनभित्र अलि विभाजन पनि आओस् र त्यसको प्रभाव असर केन्द्रमा पनि परोस् भन्ने हिसाबले यसो खेल खेलिएको हुन सक्छ। त यस्तो अवस्थामा यदि केदार कार्कीजी पाँच दलीय गठबन्धनको मात्रै मुख्यमन्त्रीको रूपमा रहने स्थिति आयो भने भोलि त फेरि विश्वासको मत त लिनुपर्छ।
पर्छ।
कथम केदार कार्कीजीले नेकपा एमाले लगायत अरू प्रतिपक्षी दलहरूले सहयोग गरेनन् र माओवादी केन्द्रैभित्र पनि ए हामीलाई धोका दिने भन्ने खालको धारणा बन्यो भने त्यो बहुमत लिन नसक्ने स्थिति पनि बन्न सक्छ। त नेकपा एमालेलाई पनि कन्फिडेन्समा लिनुपर्ने स्थिति छ।
हो,
त्यसमा अलिकति तुसारापात भयो भने त्यो कसरी जान्छ, के गर्ने, अन्ततोगत्वा चुनावमा पनि जाने स्थिति बन्न सक्छ र केन्द्रीय राजनीति के हुन्छ सुनौ त यो।
एकदम एकदम साह्रै होइन हो जीवराम सर, हो। मैले त्यही भएर मैले अघि नै सुरुमा के भने कोशी प्रदेशको बटम लाइन भनेको मध्यावधिमा नजाने, कङ्ग्रेसको बटम लाइन भनेको दुईटा कुरा, पार्टी नटुटाउने, गठबन्धन पनि नटुटाउने, यो दुईटा कुरा केन्द्रमा, सङ्घमा, प्रदेशमा मध्यावधिमा नजाने। त्यो पात्र अहिले सबैको साझा पात्र केदार कार्की हुनुहुन्छ। नेकपा एमाले जीवराम सरले भन्नुभयो जस्तो खोजेको होला, किनभने राजनीतिक दल सेकेन्ड लार्जेस्ट पार्टी छ, 5-7वटा प्रदेशमा कहीँ पनि छैन, सङ्घमा पनि सत्तामा नजिक छैन, प्रतिपक्षमा छ, काहीँ न काहीँ खेलौँ भन्ने लागेको होला। मुलुकको परिस्थिति अर्कातिर छ, तर दलहरूको यो गतिविधि एकातिर छ। मलाई यो मन परिराखेको छैन र यो हामीले गर्नु पनि हुँदैन, किनभने 46 सालदेखि अहिले हामी 80 सालसम्म आइपुग्दा संसदीय व्यवस्था अलिक भरपर्दो गरी किन जनताका बीचमा ढुक्कको व्यवस्था भएको जस्तो लाग्दैन भने हामी दलका नेताहरूले बेला बेलामा परिस्थितिभन्दा फरक ढङ्गबाट खेल्छौँ। सुरु सुरुमा जसरी हामी कुनै चाहिँ वाल लगाउनु पर्यो भने नि सिमेन्टले जोड्छौँ नि, जोड्न बित्तिकै यो कतिको जोडियो भनेर जाँच्न थाल्यो भने त त्यो त जोडिँदैन, त्यो रहँदैन। तर एक रात मात्रै अथवा 8 घन्टा 12 घन्टा मात्रै छोडिदियो भने त फेरि हेर जाँच्नै पर्दैन, भत्काउनु पनि सकिँदैन। त्यस्तै अहिले संसदीय अभ्यासका कुरामा पनि हामी एक चुनाव भएको छैन, जोडियो कि जोडिएन भनेर जाँच्न गइहाल्छौँ। जाँच्न गएपछि जोडिँदैन त्यो कन्फर्म, ए जोडिँदो रहेछ भनेर अनि घरि इँटालाई, घरि सिमेन्टलाई, घरि बालुवालाई दोष लगाउँछौँ। ठ्याक्कै त्यस्तै अहिले पनि परिस्थिति के भएको छ भने बहुदलीय संसदीय र सङ्घीय प्रणालीभित्रको सङ्घीयतामा विभिन्न प्रश्नहरू जनताले उठाइराखेको बेला दलहरू प्रतिपक्षमा बस्नै नसक्ने, सत्तामा नपुगे त हुटुटी भइहाल्ने जुन प्रवृत्ति देखा परेको छ, एमाले जस्तो जिम्मेवार दलले यो बेला यो खेल खेल्नु हुँदैन। त्यसैले कोशी प्रदेशमा उहाँहरूले त्यो प्रयत्न गर्नुभएको, सत्तामा जान मन लागेको हो भने एकदम राम्रो काम गर्नुभएको छ। उहाँहरू आफै प्रस्तावक भएर आउनु भएको छ। अर्काले पकाएको भोजमा किन आउने भनेकोमा त उहाँ भोज पकाउन त आफै लाग्नु भएको छ। त्यसैले उहाँहरूलाई नैतिक रूपमा त्यहाँ सँगै बस्दा कुनै अप्ठ्यारो छैन। तर यदि उहाँहरूले पनि विश्वासको मत भोलि अब माग्दा विश्वासको मत दिनु भएन, माओवादी केन्द्र गठबन्धनमा बसेर पनि जसरी कङ्ग्रेसले चाहिँ विद्रोह गर्यो हामी पनि गर्छौँ भन्नुभयो भने केदार कार्कीजीले मिड टर्म इलेक्सन गराउनै पर्ने हुन्छ।
केदार कार्कीजी चाहिँ के अब केन्द्रबाट फ्री ह्यान्ड तपाईँहरूले छोडिदिने कि गाइड गर्नुहुन्छ कि डाक्टर शेखर कोइरालाले केपी ओलीजीलाई केही न केही वचन दिनुभएको होला, सभामुखदेखि लिएर कैयौँ सवाल उपरका कुरा छन्, मन्त्रीमण्डलमा महत्त्वपूर्ण मन्त्रालय बाँडफाँडका कुराहरू होलान्, अब केन्द्रले कसरी हेर्छ र के हुन्छ त? यो त अर्को ढङ्गको प्ले पनि हुन सक्छ नि, त्यो केन्द्रको भूमिका के रहने यो सुनौ त।
यसो होइन, यसमा प्रश्न लाइन छ। पहिलो कुरा, पाँच दलीय गठबन्धनकै बहुमत पुग्छ।
त्यहाँ उपसभामुखले बदनियत अस्ति जसरी राख्नुभयो त्यो बदनियत अब राख्नुहुन्छ जस्तो लाग्दैन। आफूले प्रस्ताव गरेका व्यक्ति मुख्यमन्त्री हुनुभयो, कसले बाहिर समर्थन गर्छ गर्दैनको छोडिदिनु पर्यो। उहाँले आफैले प्रस्ताव गरेका व्यक्ति मुख्यमन्त्री हुनुभएको छ, उहाँले विश्वासको मत लिन चाहनुभयो भने अब उपसभामुख अस्ति जस्तो बेपत्ता हुने उहाँलाई छुट छैन। उहाँ बेपत्ता नहुन बित्तिकै अहिले रहेको 8 र 39ले नै 47 पुगिहाल्छ। त्यो अस्ति गर्नुभएको छैन, उपसभामुखले हस्ताक्षर गर्नुभएको छैन। हस्ताक्षर नगरेपछि उहाँले सभा सञ्चालन गर्नुहुन्छ, पुग्यो, अब बहुमत पुग्यो। बहुमत पुगिसकिसकेपछि अब उहाँलाई अविश्वासको प्रस्ताव 2 वर्षसम्म राख्न पाइँदैन। र अविश्वासको प्रस्ताव राख्न पनि के कारण मिल्दैन भने उहाँ उपधारा 5 बमोजिम बनेको मुख्यमन्त्री हो कानुनी रूपमा। त्यसैले यो जटिल परिस्थिति, गिजोलिएको परिस्थिति छ, यो बेला अब राजनीतिक विषय प्रवेश गर्दैन, किनभने अहिलेको सरकार कानुनी सरकार हो, यो राजनीतिक सरकारै भएन, स्पष्ट बहुमतको नि होइन, 2 वा 2 भन्दा बढी दलको गठबन्धनको पनि होइन, यो व्यक्तिले प्राप्त गरेको समर्थनका आधारमा बनेको सरकार भएको हुनाले अब आलो पालोको सम्भावना नै रहेन, आलो पालो पनि छैन। त्यसैले मुख्यमन्त्री चाहिँ अब एन केन जति दिन चल्छ केदार कार्की नै मुख्यमन्त्री हुनुहुन्छ। अब बाँकी उहाँले कति मिलाएर लिएर जानुहुन्छ वा झोक चल्यो भने बिचमा मध्यावधि गर्नुहुन्छ, त्यो उहाँको विवेकमा भर पर्ने भयो। अब उहाँको विवेक कसले चलाइरहनु भएको छ? शेखर कोइरालाले चलाइरहनु भएको छ। अब शेखर कोइरालाले चलाएको केदार कार्कीको मस्तिष्कलाई एमालेसँग जोड्नुहुन्छ कि गठबन्धनसँग जोड्नुहुन्छ भन्दा हिजो बिहानको उहाँहरूको अब सानो एक बुँदे तत्कालको होइन कुनै एउटा औपचारिक कागज पनि नभइकन साधारण कागजमा उहाँले एउटा सहमति, अन्डरस्ट्यान्डिङ आम जनतालाई देखाउनु भएको उहाँहरूले हाम्रो यो लिखत समाज सब अलिकति त्यसलाई चाहिँ हामीले सम्झौता गऱ्यौँ भन्नुभएको भए फर्मल पेपर हुन्थ्यो होला, होइन? केही पनि गरेका छैन भनौँ भने अन्यलता सिर्जना हुन्छ भनेर उहाँहरूले हामीले एउटा अन्डरस्ट्यान्डिङ गरेको है। यो सानो बाटोमा हिँड्दा हिँड्दै कहीँ केही बस्दा बस्दै सहमति हुन्छ, त्यो सहमतिलाई जनताका बिचमा देखाउनु भएको छ। त्यो भनेको के हो भने गठबन्धनलाई थप मजबुत बनाउँदै लैजाने भन्नुभएको छ। गठबन्धनलाई थप मजबुत बनाउँदै लैजाने कुरामा शेखर कोइरालाले हस्ताक्षर गरेपछि हिजो उहाँलाई शेरबहादुर देउवा र प्रचण्ड फकाउन समय लागेको थियो भने अब उहाँले ओलीलाई फकाउनुपर्छ। ओलीलाई फकाउँदाखेरि उहाँले के भनेर फकाउनु होला? यहाँले भन्नुभयो यस्तो सभामुखको पद खाली छ, सरकारमा आउन चाहनुभयो भने मन्त्री रोज्ने कुरा होला। अब यसो गर्दा गठबन्धनले चाहिँ फेरि मन साँगुरो पार्नु पर्छ जस्तो मलाई लाग्दैन, मन साँगुरो गर्नु हुँदैन। गठबन्धनले पनि होइन एमाले नै आयो, कोशी प्रदेशका विभिन्न तमाम विवादहरू छन्, सामूहिक रूपले यसको सामना गरौँ भनेर खुसी हुनुपर्छ।
अब सवाल के रह्यो भने यो अलि जटिल प्रकृतिको संघीयता उप उठिरहेको प्रश्न र अधिकारको सवाल छ। प्रदेश सरकारको जुन धारणा छ, जुन नियतका साथ प्रदेश बनाइएको भनिएको छ, यो त प्रदेशले त केही काम गर्दो रहेछ, उनीहरू त निर्णायक हैसियत पनि राख्दा रहेछन्, सबै यहाँ राजधानी आएका छन्, नेताका घर घर धाएका छन्, ओलीजी पनि त्यही गरिरहेका छन्, प्रचण्ड पनि त्यही, शेरबहादुरजी पनि, शेखर कोइराला पनि।
हो।
यो के खालको के प्रयोजन, कस्तो सङ्घीयताको, कस्तो प्रदेशको अभ्यास गरे, यो सुनौ त, बुझौँ त, मैले आम दर्शकलाई बुझाइदिनुहोस् भन्न खोजे।
यसो जीवराम सर, जीवराम होइन जीवराम सर, मलाई के लाग्छ भने सम्राट अशोकले नेपाल भ्रमण गरेर फर्किसकेपछि संस्मरण लेख्नुभयो नि त नेपालीका बारेमा। नेपालीहरू ज्यादै सिपालु छन् तर नक्कल ज्यादा गर्छन्, नेपालीहरू अल्छी छन्, आफ्नो काम आफै गर्दैनन् भनेको छ। सिपालु छ, अल्छी छ। हेर्नुहोस् है, हामी के गर्छौँ भने कुनै पनि
चक्रवर्ती सम्राट अशोक।
होइन, हामी के गर्दो रहेछौँ भने हिजो सङ्घीयता नभए देशमा आगै बल्ला जस्तो भयो। यो सङ्घीयता एकदम नभई नहुने विषय भनेर कसैले स्केच गरेर ल्यायो होइन नि त। नेपालको सन्दर्भमा के गर्दा द्वन्द्व समाप्त हुन्छ भन्दा दुईटा धारणा थियो सँगसँगै, एउटा समावेशिता, एउटा सङ्घीयता। आम मानिसहरूले जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय समुदायले के भन्यो भने सिंहदरबारमा हाम्रो फोटो खै, हाम्रो अनुहार खै, राज्यको मूल प्रवाहमा खै हाम्रो सङ्ख्या, खै हाम्रो जनसङ्ख्या, खै हाम्रो अनुहार भन्यो। समावेशिता गरेपछि हुन्छ भन्यौँ, तर सँगसँगै के भन्यौँ, सङ्घीयता पनि चाहिन्छ भन्यौँ। सङ्घीयताले आत्मनिर्णयको, पहिचानको कुरा गर्छ, समावेशिताले राज्यमा पहुँच निर्माण गर्छ। जब सिंहदरबारमै पहुँच निर्माण भइसकेपछि सङ्घीयता नगरेको भए पनि हुन्थ्यो होला। यो वैचारिक तर्क है, यो पार्टीको धारणा होइन, वैचारिक तर्क। जबकि सिंहदरबार सबैको साझा भएपछि अब फेरि गाउँ टोल छिमेक पनि अथवा चाहिँ भूगोल पनि साझा बनाइरहनु पर्ने थिएन। हामी जहाँ जहाँ बसेका थियौँ त्यहीँ त्यहीँबाट आउँथ्यौँ।
तर त्यो बेला त्यसले भएन, समावेशिताले मात्रै भएन नि त। 68को संविधानमा, सरी 63को संविधानको मसौदामा म पनि सदस्य थिएँ। धारा 21 मैले नै अस्ति 3जना नेताहरूको जस्तो स्केच थियो, ड्राफ्ट थियो नि होइन, अस्ति हिजो बिहान 3जना नेताले कोरेको जस्तै मैले 8 पटक मेरै कपीमा कोर्दै च्यात्दै लक्ष्मण प्रसाद अर्याल हुनुहुन्थ्यो त्यो बेला संयोजक, उहाँलाई बुझाएपछि 8औं पटकमा 15जना सदस्यहरूमा 8जना पुर्याएर पारित गरेको।
ड्राफ्ट तपाईँले त्यसै जस्तै
तर त्यो संविधान जारी हुने बित्तिकै आन्दोलन भएर अनि सङ्घीयताको छलफल र बहस सुरु भएको हो नि त। त्यसो भएको हुनाले त्यहाँ सङ्घीयता चाहिँ समावेशिताले मात्रै पुगेन भनेर आयो। अब हिजो सङ्घीयता नभई नहुने, अहिले सङ्घीयता धेर भयो कि भन्ने कन्सेप्ट चाहिँ कहाँबाट आयो भने हामीले सङ्घीयता दियौँ, संविधानमा 3टा कोलम नै लेख्यौँ होइन, सङ्घको अधिकार, प्रदेशको अधिकार, प्रदेशको के अरे स्थानीय तहको अधिकार, सरकारको अधिकार, अनि फेरि के भन्यौँ साझा अधिकार भनेर सङ्घ र प्रदेशको साझा अधिकार, सङ्घ र स्थानीयको साझा अधिकार, सङ्घ र के अरे प्रदेश र स्थानीय तहको साझा अधिकार भनेर नि 6-7वटा चाहिँ कोलम अधिकारका लेख्यौँ।
तीनवटा सरकार।
तर त्यो अधिकार सुनिश्चित गर्ने कानुन अहिलेसम्म पनि बनाएनौँ। भनेको के भयो भने झट्ट बुझ्ने भाषामा भन्दा हिजो घर परिवार बसेर सल्लाह गरेपछि एउटा कार त नकिनी भएन भन्यौँ हामीले। भई नभएको श्री सम्पत्ति सुन चाँदी घर गहना सर सापट गरेर कार किनियो, कारको ड्राइभर राखिएन, चलाउने मान्छे भएन, कार घरमा पार्किङ छ, अब 1-1.5 महिना पछाडि कार स्टार्ट हुँदैन, कार किनेर बेकार गरिएछ भन्ने भयो। त्यसैले त्यसलाई किनेको दिनैदेखि यो के गर्ने भनेर त्यसको आवश्यक फ्युल हाल्नुपर्ने कुरा, ड्राइभर राख्नुपर्ने कुरा, पार्किङ स्पेस राख्नुपर्ने कुरा, त्यो के कामका लागि प्रयोग गर्ने भन्ने कुराको चाहिँ सुनिश्चित गरेर कार किन्नु पर्थ्यो। त्यति बेला हामीले कारको आवश्यकता देख्दाखेरि जे जे प्रमाणहरू चाहिँ प्रस्तुत गऱ्यौँ, जे जे आधारहरू प्रस्तुत गऱ्यौँ, त्यो अहिले हुबहु कार्यान्वयन गरेको भए यो समस्या आउँदैन थियो। केही केही साथीहरूले हामीसँग राजनीतिमा छलफल गर्नुहुन्छ, सङ्घीयता त धेरै खर्चिलो भयो नि, एकदम धेरै, हेर्नुहोस् त घर घर टोल टोलमा राजा भयो नि त, हिजो त एउटा मात्रै राजा थियो भन्ने तर्क सुन्छु। हिजो हामी कहाँ 3915 त गाविस थियो नि, 258वटा त नगरपालिका थियो होइन। आज सबै नगरपालिका गाउँपालिका जम्मै गरेर 753मा छ। हिजो 39,000 वार्ड थियो, आज 6,743 वार्ड छ। 39,000 वार्डबाट 6,743 वार्ड आयो। 39,000 वडामा पनि हिजो 5जना छानिन्थे, आज 6,743 भने 5जना छानिनुहुन्छ। हिजो 39,000 वडाध्यक्ष थिए, राम्रो रे, आज 6,743 वडाध्यक्ष छन्, नराम्रो रे। हिजो 39,000ले कम खर्च गर्यो रे, आज 6,000ले बढी खर्च गर्यो। त्यसैले यो तथ्यहीन तर्कहरूले कतै कतै व्यवस्थालाई हामी टिप्पणी गरिरहेछौँ। त्यसैले समग्र राजनीतिक पनि र राजनीतिलाई नजिकबाट निहाल्नेलाई पनि र विद्वान बुद्धिजीवीहरूले पनि अब यो तथ्यमा छलफल गऱ्यौँ भने हामी नजिकमा आउँछौँ। सङ्घीयताको प्रयोग गर्न ढिलो गरेका कारणले, सङ्घीयता प्रयोग गर्ने कानुन निर्माणमा हामीले ढिलो गरेका कारणले यसमा टिप्पणी उठेको छ। ढिलो छिटो अब कानुन बनाएर अगाडि बढ्यौँ भने यो विवाद टुङ्गिन्छ भन्ने मलाई चाहिँ लाग्छ।
कोशीको हकमा चाहिँ म अब कोशी सक्छु, एउटा मात्रै जवाफ दिनुहोस्, त्यसपछि म केन्द्रीय राजनीतिमा प्रवेश गर्छु।
हजुर,
कोशी प्रदेश सरकारको हकमा चाहिँ अझै केही समय पर्खनु र कुर्नुपर्ने रह्यो होइन त? यदि त्यो जो समझदारी भएको भनिएको छ त्रय नेताबीच, त्यो पनि के हुने हो टुङ्गो छैन, अनि त्यहाँ कसरी बन्छ, आगामी दिनमा केदार कार्कीजीले के गर्नुहुन्छ, केन्द्रको लगाम कायम रहने कि नरहने, नरहँदा उहाँले के गर्ने, ओलीजीसँग के समझदारी गरेको छ, यो अलिकति अस्पष्ट जस्तो दुविधा छ,
होइन, एक लाइन क्लियर गरिहालौँ। यसो गरौँ, कुरा के भने ओलीसँग गर्नुभएको शेखर कोइरालाको सम्झौता हेर्न पाइएको छैन, देखिएको छैन होइन, त्यो कामले देखिँदै जाला।
गुप्त गुप्त रह्यो।
तर शेरबहादुर देउवा पार्टी सभापति र प्रधानमन्त्री पुष्पकमल दाहालसँगको सम्झौता त प्रष्टै देखियो। त्यसो भएको हुनाले अब यो प्रष्ट देखिएको कुरालाई उहाँले गर्दै जानुहुन्छ होला, प्रष्ट नदेखिएकोलाई मिलाउँदै जानुहुन्छ होला भन्ने आशा गरौँ।
अब म यहाँसँग केन्द्रीय राजनीतिमा प्रवेश गरेँ। काङ्ग्रेस एउटा इतिहास बोकेको पार्टी, विक्रम सम्वत 2003 साल, 2 साल 3 साल भन्छन् कोही कोही 4 साल स्थापना पार्टीको होइन।
हजुर, 3 साल।
त यत्रो लामो राजनीतिक इतिहासका काङ्ग्रेसको एउटा डेमोक्रेटिक एउटा इमेज पनि छ यसको। अब जुन ढङ्गको ठाउँमा नेपाली काङ्ग्रेस प्रवेश गरेछ यो दृश्य हेरियो, किनभने पुष्पकमल दाहाल, डाक्टर शेखर कोइराला, र सभापति बीच एउटा अन्डरस्ट्यान्डिङ, लिखितै अन्डरस्ट्यान्डिङ गर्नुपर्ने ठाउँमा कांग्रेस पुगेछ। पाँच दलीय गठबन्धन पनि त्यस्तो अविश्वसनीय स्थितितर्फ उन्मुख रहेछ। यसरी कांग्रेस चल्छ कसरी, गठबन्धन कसरी लामो समय चल्ला? किनभने डाक्टर शेखर कोइरालाले बारम्बार सार्वजनिक रूपमा बोलेको कुरा म सुनिरहेको छु कैयौँ युट्युबहरूमा, सभापतिजीको गतिविधि ठिक भएन, नेतृत्व ठिक भएन, उहाँ सचिनुपर्छ, सचिनु भएन भने म बाध्य हुन्छु। एक यो गठबन्धन र प्रचण्डजी जो उन्मत्त भएर हिँडिरहनु भएको छ, जे पाए त्यही गरिरहनु भएको छ, गैर संवैधानिक गतिविधि गरिरहनु भएको छ, यो ठिक छैन, यसरी हुँदैन, अलग ढङ्गले काङ्ग्रेसले सोच्नुपर्छ। डाक्टर शेखर कोइराला सार्वजनिक रूपमा बाहिर व्यक्त गरिरहनु भएको छ। काङ्ग्रेस चाहिँ कसरी चल्छ त? के काङ्ग्रेस अब विभाजनको सन्निकट पुगेको हो?
छैन। पहिलो कुरा के, अघि पनि सुरुमा मैले भनिहालेँ, अरू सङ्गठनमा कानुनी डन्डा हुन्छ हैन, राजनीतिक सङ्गठनमा चाहिँ संवादको डन्डा हुन्छ।
होइन?
संवादले नै विभाजन, विचलन, विग्रह ल्याउँछ। संवादले नै यी तिनै कुरा चाहिँ हैन विमति अथवा विचलन र विग्रहलाई फेरि सम्भव गरेर लिएर जान्छ। प्रस्तुति गर्ने शैलीका सन्दर्भमा सायद मलाई लाग्छ शेरबहादुर देउवा फेरि पनि सभापति उम्मेदवार बन्ने आशय, विधानको व्यवस्था भइदिएको भए यो अभिव्यक्ति फरक हुन्थ्यो होला। तर अब सभापति शेरबहादुर देउवा उम्मेदवार बन्दै हुनुहुन्न सभापतिको, र सभापति म रहन्न पनि भनिसकेपछि हु नेक्स्ट भन्ने विषयले सबै दोस्रो पुस्ताका नेताहरूलाई अत्यन्तै तरङ्गित गरेको छ।
आगामी महाधिवेशन
हु नेक्स्ट भनेकोमा चाहिँ उहाँहरू धेरै हुनुहुन्छ। शेखर कोइराला पहिले नै सभापति उम्मेदवार बन्नुभएको छ, सँगसँगै विमलेन्द्र निधि बन्नुभएको छ, सँगसँगै प्रकाशमान बन्नुभएको छ, होइन, सँगसँगै अरू अरूले पनि इच्छा गर्नुभएको छ। अहिले अब जस्तो शशाङ्क कोइरालाले इच्छा गर्नुभएको छ, पूर्णबहादुर खड्का उपसभापति हुनुहुन्छ, आफै तयारी गरिरहनु भयो होला। 5-6 जना नेताहरूको बिचमा who next and who first अनि who gets the blessing from president, होइन, सभापतिबाट चाहिँ आशीर्वाद कसले पाउने, यी होडबाजीका बीचमा उहाँहरूले प्रयत्न गर्नुभयो।
सभापतिको आशीर्वाद,
हामीले नै सुन्यौँ सभापति शेरबहादुर देउवा र शेखर कोइराला ट्याप्पै मिल्नुभयो अरे भन्दा नि विरोधै हुने, होइन, उहाँहरूको बिचमा फेरि मेलमिलाप छैन अरे भन्दा पनि विरोधै हुने, जुन छ काङ्ग्रेसभित्रको यो खुल्लापनको परिणति हो। काङ्ग्रेसमा अत्यन्तै खुल्लापन छ। सभापतिले मनोनित गरेका केन्द्रीय सदस्य नै सभापतिको खिलाफमा हुनुहुन्छ। सभापतिले मनोनित गर्ने भनेको त बहुमत पुर्याउन, समर्थकको सङ्ख्या बढाउन हो। तर जसलाई उहाँले मनोनित गर्नुभएको छ, मनोनित भएको भोलिपल्ट चिठी बुझ्छ अनि त्यस पछाडि सभापति ठिक छैनन् भन्न थाल्छ। यो चाहिँ अलिकति प्रस्तुतिको शैली खराब शैली हो। पार्टीभित्र व्यापक रूपमा चाहिँ यस्ता कुरा उठाउने, तर बाहिर चाहिँ पार्टीको नर्म्स र भ्यालुजभित्र बसेर बोल्नुपर्नेमा केही नेताहरूले पार्टीको नर्म्स भ्यालुजभन्दा बाहिर गएर अलिक उच्छृङ्खल ढङ्गबाट, अलिक उत्ताउलो ढङ्गबाट प्रस्तुति छ। अब शेखर कोइरालाले आफ्नो आगामी महाधिवेशनको तयारीका लागि आरोप प्रत्यारोपको जुन विधि उहाँले अपनाउनु भएको छ, सायद मलाई लाग्छ त्यो उहाँका लागि पनि हितकर हुन्न कि भन्ने मलाई चाहिँ लाग्छ। सरकारको विरोध काङ्ग्रेस सरकारमा छ, सरकारको विरोध, काङ्ग्रेसको सभापति उहाँ आफै उम्मेदवार बन्नु भएको छ, काङ्ग्रेसको विरोध, त्यो ठिक होइन। त्यसो गर्नु उहाँकै लागि पनि हितकर हुँदैन। तर उहाँको शैली जुन उहाँले मन पराउनु भएको छ, उहाँले भन्नुभयो नि सभापति शेरबहादुर देउवा ठिक हुनुहुन्न भन्ने त उहाँले अहिले भने होइन नि, त्यो कुरा त उहाँले त आजसम्म भन्दै आउनु भएको छ। 14औं महाधिवेशनमा त भनेर उहाँको खिलाफमा त उम्मेदवारै बन्नुभयो होइन। पुष्पकमल दाहाल प्रचण्ड उहाँले ठिक हुनुहुन्न भनेर उहाँले पहिल्यैदेखि भन्नुभएको छ, तर उहाँको मत पार्टीभित्र निर्णयमा पुगेन। त्यसैले त्यस्ता कुराहरूलाई चाहिँ उहाँले ग्रहण गर्नु पर्यो, महसुस पनि गरेर जानुपर्छ।
यो सबै एकपछि अर्को भइरहेको यो घटनाक्रम हेर्दा सत्ता घटक अर्थात् जुन पाँच दलीय गठबन्धन बीच अलि झस्किने स्थिति, प्रचण्डजी अलि तर्सेको स्थिति, त्यस्तो बन्ने ठाउँमा प्रवेश गरेको, कुनै राजनीतिक समीकरणमा यसो फेरबदल आउने ठाउँतर्फ उन्मुख हुन लागेको त होइन।
यसलाई
यो कैयौँ राष्ट्रिय अन्तर्राष्ट्रिय घटनासँग जोडेर पनि मानिस हेरिरहेका छन्।
होइन, यसलाई पुष्पकमल दाहाल प्रचण्ड हुनुहोस् वा जोसुकै प्रधानमन्त्री हुनुहोस्, नेपालको राजनीतिमा आफ्नो दल र अर्को दलको बिचमा सबै गतिविधि लगभग लगभग 60-80% छ्याङ्गै थाहा पाइन्छ। एमालेमा के हुँदैछ, हाम्रो एमालेसँग आफ्नै पार्टीका नेता सँगसँगै उहाँहरूसँग पनि कुरा भइरहन्छ र उहाँहरूको पनि हामीसँग र अरूसँग कुरा भइरहन्छ, सबैलाई सोध्नु भइरहन्छ, थाहा भइरहन्छ।
सबैलाई सूचना एकअर्काको थाहा छ।
कोशी प्रदेशकै बारेमा हाम्रै पनि कुरा भएको थियो, उहाँले झ्याम्मै आइदिनुहोस् न त, एमाले काङ्ग्रेसलाई हामी समर्थन गर्छौँ, जोसुकै दिए पनि समर्थन गर्छौँ भनेर एमालेको शीर्ष नेताले पनि र स्वयं हिक्मत कार्कीले पनि पटक पटक भन्नुभयो। हामीले के भन्यौँ भने हामी आउँदा एक्लै आउन सक्दैनौँ, गठबन्धन ल्याउँछौँ, हाम्रो परिवार ठुलो छ, तपाईँहरू पनि एक्लै हुनुहुन्छ, हाम्रो त 5जनाको परिवार छ, 5जना आउँछौँ नि भन्दा 5जना होइन एकजना आउनुहोस् न भन्नुभयो। हामीले शङ्का गऱ्यौँ होइन। पछि उहाँहरूले के गरिदिनु भयो त भन्दा एकजना भनेर केदार कार्की जाँदा समर्थन गरिदिनु भयो। त्यसैले हाम्रो यस्ता गतिविधिहरू चाहिँ थाहा भइराखेकै हुन्छ। त्यसैले नेपाली कङ्ग्रेसका बारेमा प्रचण्डलाई पहिलेदेखि नै थाहा छ, माधव नेपाललाई पहिलेदेखि नै थाहा छ कि चुनावमा गठबन्धनमा जाने कि नजाने भन्ने विषयमा अझ त्योभन्दा पहिले हेर्ने हो भने सरकारमा जाने कि नजाने भन्दा शेरबहादुर देउवा सरकारमा नजाने, प्रधानमन्त्री नहुने। तर अहिले शेरबहादुर देउवाले गलत गर्नुभयो भन्ने शेखर कोइराला चाहिँ सरकारमा शेरबहादुर जानैपर्छ भनेर मञ्चमै आक्रोशित भएर प्रस्तुत हुनुभएको थियो र बैठकमा पनि हुनुभएको थियो र भन्नुहुन्थ्यो कि शेरबहादुरजी तपाईँ प्रधानमन्त्री जान्न भनेको कुरा के हो, केपी ओलीसँग तपाईँहरूको के गठबन्धन छ, जवाब चाहियो भन्नुहुन्थ्यो। त आज उहाँ केपी ओलीसँग आफू गठबन्धन गर्दै हुनुहुन्छ र शेरबहादुर बेठिक भन्दै हुनुहुन्छ। र त्यो कुरा पछि गठबन्धन गरेर चुनावमा जाने कि नजाने भन्ने सवालमा गठबन्धन गरेर जानुपर्छ भन्ने एउटा मत रह्यो, गठबन्धन गर्नुहुन्न भन्ने मत अर्को रह्यो। त गठबन्धन गर्नुपर्छ भन्ने मतले निर्णयको रूप लिइसकेपछि गठबन्धन गरेर हामी गयौँ। गठबन्धन गरेर गइसकेपछि सरकारमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्छ कि प्रचण्ड भन्ने कुरामा पहिले सुरुमा शेरबहादुर देउवा नै हुनुपर्छ ठुलो पार्टीको भन्ने मत पनि रह्यो। तर परिस्थिति अघि मैले भने जस्तो हाम्रो अनुकूलमा रहेन, हामीले पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गरेर लिएर जानु पर्यो। तत्पश्चात फेरि यो गठबन्धन टिक्नु हुँदैन भन्ने एउटा मत पार्टीभित्र सलबलाइराखेको कुरा प्रचण्डलाई पनि थाहा छ, सभापतिलाई पनि थाहा छ। तर त्यो त्यस्तो सलबलाएको मतलाई विभिन्न ढङ्गबाट राजनीतिक तौरबाट व्यवस्थापन गर्दै हामी अगाडि आइराखेका छौँ। शङ्का भन्नुभन्दा पनि उहाँहरू सबैलाई यो कुराको जानकारी चाहिँ छ।
त्यो जो सलबलाउने जुन कुरा गर्नुभयो त्यो गर्दा गर्दै भोलि बहुमतमा प्रवेश गर्ने र अर्को अवस्था अर्को राजनीतिक तस्बिर बन्ने स्थिति त छैन।
होइन, एउटा कुरा चाहिँ यसरी बुझौँ न जीवराम सर, मूल कुरा के हो भने पार्लियामेन्टमा कसैको पनि मेजोरिटी छैन र हामी कुनै पनि पार्टीले कसै पार्टीलाई जिन्दगीभर बोक्ने कसम पनि खाएका छैनौँ। हामी कसैले पनि, माओवादीले हामीलाई र हामीले माओवादीलाई पनि, एमालेलाई पनि, जो जो कसैसँग हुन सक्छ यस होइन, किनभने नेपाली राजनीतिमा यो यसो गर्न हुन्छ, यो यसो गर्न हुँदैन भन्ने नर्म्स र भ्यालुज त हामीले पहिले नै ब्रेक गरिसक्यौँ नि त।
कुनै पनि बेला केही पनि हुन सक्छ, त्यो सक्छ राजनीति।
वामपन्थी एकताको प्रयास पनि सकियो, लोक वामपन्थी वाम एकता पनि सकियो, दक्षिणपन्थी र वामपन्थीको बिचको एकताको अभ्यास पनि सकियो। हामीले सबै अभ्यास गरिसकेको हुनाले अब यहाँ चाहिँ वैष्णव र मांसाहारी र शाकाहारी भन्ने छैन, हामी सबै सबै खालको प्रयास गरिसक्यौँ।
सबै अभ्यास गरिसकियो, सबै सबै अभ्यास त भयो
भएको हुनाले अब हामीलाई कुनै पनि नैतिकताका आधारमा योसँग गठबन्धन गर्न हुन्छ, योसँग गर्न हुन्न भन्ने ठाउँ रहेको छैन।
भन्ने ठाउँ रहेन, बाँकी रहेन।
तथापि अहिले हामीले यो गठबन्धनले चाहिँ झिनो केही आधार तयार गरेका छौँ। मैले त्यसलाई झिनो भने त्यो के हो भने हामीले जारी गरेको संविधानमाथि प्रहार हुन थाल्यो, त्यसकारण संविधानका पक्षधरहरू एक ठाउँ बसौँ। संविधान कार्यान्वयन भएन भने व्यवस्था अलिकति कमजोर हुन्छ, त्यसैले संविधान कार्यान्वयनमा ध्यान दिउँ। जनता सन्तुष्ट भएनन् भने सुशासन हुँदैनन्। जस्तो गुड गभर्नेन्स भनेको just for making people happy हो, धेरै ठुलो कुरा चाहिँदैन। जनता खुसी भयो भने त्यो सुशासनै हो, तर जनता बेखुसी छन् भने त्यो सुनैको दरबार बनाएर जनतालाई राखे पनि त्यो काम हुँदैन। त्यसैले समृद्धि चाहिँ सुशासन होइन, तर सुशासनले समृद्धि दिन सक्छ भन्ने आधार हो। त्यसैले मेकिङ पिपुल ह्याप्पी, पिपुल खुसी छ कि छैन भन्दा अहिले धेरै मानिसहरू खुसी छैनन्, हामीले पनि बुझेका छौँ, हामीले गरेका छौँ।
त्यो महसुस गर्नु भएको छ।
त्यसैले मानिसहरू बेखुसी भइराखेको बेला संविधान कार्यान्वयन भएन भने, संविधानका पक्षधरहरू विभाजित भयो भने यसले मुलुकमा फेरि अर्को अस्थिरता ल्याउँछ। त्यसकारण हामी एक ठाउँ बसौँ भनेर मैले अघि झिनो भनेको केही अस्थायी विषयवस्तुहरूले हामीलाई एक ठाउँमा राखेको छ। त्यसकारण सभापति पनि यो गठबन्धन तोड्न चाहनुहुन्न, प्रचण्डजी पनि यो गठबन्धन तोड्न चाहनुहुन्न। सायद हिजो यही कुरा सुनेपछि हिजो बिहान शेखर कोइराला पनि सहमत हुनुभएको छ र माधव नेपाल, उपेन्द्र यादव, चित्रबहादुर केसी जस्ता नेताहरू पनि यसमा सहमत हुनुहुन्छ जो हिजो संविधान निर्माणमा लाग्नुभयो। त्यसो भएको हुनाले अब गठबन्धन सबै एउटैसँग जिन्दगीभर जाने भन्ने कुरा होइन, परिस्थिति प्रतिकूल आयो भने त्यसले अर्को बाटो लिएला, तर अहिलेको अवस्थामा हामी यो ठाउँमा अडिग छौँ।
दुई तिनवटा अलि अस्पष्ट भएको कुरालाई स्पष्ट पारिदिनु होला यो दर्शकका सामुन्ने। पार्टी सञ्चालन गर्नका लागि एउटा अनुशासन भन्ने चिज पनि हुन्छ। अब डाक्टर शेखर कोइरालाले जुन मुभ गर्नुभयो, केदार कार्कीजी जुन ढङ्गले परिचालित हुनुभयो, भलै त्यो तीन नेता बीचको समझदारीले चिज सबै चिज त कटाउँछ, तथापि पार्टी त यसरी निरन्तर चल्दैन होला। यो त तपाईँहरूको पार्टी स्वयं मोर्चा जस्तो भयो, यो त पार्टी जस्तो भएन।
हामी
अब यो के भयो? यो पार्टी काङ्ग्रेस अन्ततोगत्वा यस्तै ढङ्गले जान्छ, भोलि अर्कोले विद्रोह गर्ला, पर्सि अर्कोले गर्ला, किनभने एकपछि अर्को चल्छ त काङ्ग्रेस यसरी।
हो होइन भाइ, एकदम बडा राम्रो, अस्पष्ट भन्दा पनि यो चाहिँ कुरा चाहिँ भन्नै पर्ने कुरा थियो होइन। मैले पनि भन्नुपर्ने कुरा चाहिँ यो कार्यक्रममा के हो भने नेपाली कङ्ग्रेस पार्टी अनुशासनका सवालमा, नेपाली कङ्ग्रेस पार्टी विधान कार्यान्वयनका सवालमा, नेपाली कङ्ग्रेस पार्टी चाहिँ एउटा विधिको शासनबाट चाहिँ अलिकति त हो नि, अलिकति त हो नि, एकछिन त हो नि भनेर हामी कहिलेकाहीँ घरबाट मर्निङ वाकमा निस्केको मानिस चाहिँ फर्केर घर आउनुपर्दा गाडी चढेर आउनुपर्ने दूरीमा पुग्छौँ नि। पहिले चाहिँ घरबाट निस्किँदा पल्लो घरमा जान्छौँ, अलिक पछि अलिक अर्को घरमा जान्छौँ, जाउँ न अलिक परतिरकोमा चिया खाउँ भनौँ, अनि पल्लो साथीलाई भेटौँ भनौँ, भन्दा भन्दै त यसो घडी हेर्दा त अब त एक घन्टाको बाटो हिँडिसकेका छौँ। अब फर्केर आउँदाखेरि सवारी साधन चढेर आउनुपर्ने जस्तो नेपाली कङ्ग्रेसले अनुशासनको कार्यान्वयनको विषयमा हामी धेरै पर पुगिसक्यौँ। हामीलाई बाघी विद्रोहीलाई स्वत पार्टीबाट चाहिँ कसैले कारवाही गर्नु पर्दैन, स्वत साधन सेवा निष्कासन हुने, त्यो पनि हामी माफी दिएका छौँ। विपक्षीलाई सघाएकाहरूलाई ठाउँका ठाउँ कारवाही गर्नुपर्ने, त्यो पनि हामी माफी भएको छ।
काङ्ग्रेस छाडा पार्टी भयो, यसको अर्थ छाडा पार्टी हो भन्दा हुन्छ।
छाडा भन्नुभन्दा पनि हामीले अनुशासनको घेरा चाहिँ अत्यन्तै कमजोर बनायौँ, फ्रेजाइल बनायौँ, जसले पार्टीलाई भविष्यमा दीर्घकालमा यसले नराम्रो असर पार्छ। अब महासमितिको बैठक आउँदैछ, हामी सबैको मस्तिष्कमा यो अत्यन्तै त्रासदीपूर्ण विषयका रूपमा मस्तिष्कमा, मनमा मस्तिष्कमा बसेको छ। सबै नेताहरूले यसलाई गम्भीरताका साथ चिन्ता व्यक्त गर्नुभएको छ, चिन्तन पनि गर्दै हुनुहुन्छ। त्यसो भएर महासमितिको विशेष यो चाहिँ नीति अधिवेशनमा हामी यो विषयलाई उठाउँछौँ र यसलाई व्यवस्थित अहिले नै गरेनौँ भने पछि त व्यवस्थित गर्नै सक्दैनौँ। होइन भने 8 जना साथीहरूले विद्रोह गर्दै गर्दा अरू पार्टीमा भए त ठाउँको ठाउँ कारवाही गरेर निस्कने हो नि त। तर हामीले अघि मैले सुरुमा पनि भने, अहिले हामी विधान र कानुनको डन्डा चलाइरहेका छैनौँ, अहिले हामी संवाद सहमतिको डन्डा चलाइराखेका छौँ। सभापतिले अहिले सहमतिको नीति लिनुभएको छ, कानुनको नीति विधानको नीतिभन्दा अलिकति फरक ढङ्गले पार्टीलाई एक ढिक्का राख्नका लागि, पार्टीभित्र विभाजन नहोस् भन्नका लागि, पार्टीलाई चाहिँ ठुलो पार्टी बनाइराख्नका लागि उहाँले प्रयत्न गरिरहनु भएको छ।
त्यो विभाजनको त्रास छ नेतृत्वलाई, सभापतिलाई अर्थात् यहाँहरूलाई
होइन, पार्टी होइन, जसरी एउटा सवारी साधन कुदिराखेको बेला दुर्घटनाको त्रास जति बेला नै चिन्ता भइरहन्छ नि, होइन, हुन्छ नि।
त्यो छ, महसुस छ।
पार्टी सञ्चालनमा पनि फेरि नफुटेको पनि होइन, हाम्रो मात्रै नफुटेको फुटेको पनि होइन, नेपालका जम्मै दलहरू जतिसुकै सुन्नु, जतिसुकै बेला जुनसुकै दल विभाजन भइ भइरहने र काङ्ग्रेसकै जीवनमा पनि हामी फुटेको अनुभव गरेको हुनाले सभापति त झन् अझ त्योबाट बढी अनुभव हुनुहुन्छ होइन, चिन्ता पनि व्यक्त गर्नुहुन्छ।
त्यसमा पनि अभ्यास गरिसकेका सबैले।
र सुरुमै उहाँले 13औं महाधिवेशनमा म सभापति भएपछि पार्टी फुट्न दिन्न र पार्टीमा विमति राख्ने सबैलाई पनि म सहमतिमा लिएर जान्छु भन्नुभएको हुनाले अहिले उहाँले एउटै मात्रै नीति उहाँको छ, सहमतीय प्रणाली। उहाँले विधान कहिलेकाहीँ विधान मिचो, यो मिचो, ऊ मिचो भनेर आरोप लाग्छ। उहाँ के गर्नु, उहाँले विधान प्रयोग गर्न बित्तिकै त अहिले त विधान प्रयोगले त कारवाही भन्छ नि त। अहिले विधान प्रयोग गर्न बित्तिकै अल्पमत र बहुमतमा जान्छ नि।
एनकेन पार्टी टुट्न अथवा ठुलो ठुलो एउटा अप्ठ्यारो स्थितिबाट बच्न जानबाट बच्नका लागि त्यो प्रयत्न सभापतिको त्यसमा त्यो प्रयत्नमा हुनुहुन्छ सभापति।
बचाउनलाई उहाँले अहिले चाहिँ विधानको भन्दा पनि विवेक प्रयोग गर्नुभयो, विवेक प्रयोग गर्दै आउनु भएको छ।
त विधान प्रधान भएन, विवेकलाई मात्रै ख्याल दिनु।
विधान प्रयोग गर्यो भने पार्टी टुटफुटमा जान्छ। अहिले हो नि, केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्नु पर्यो, कारवाही गर्नुहुन्न भन्ने तर्क त्यहाँ आउनै मिल्दैन, किनभने कारवाही स्वतः हुन्छ।
यो गतिविधि हेर्दा चाहिँ कारवाही गर्नुपर्ने हुन्छ विधानले त, पार्टी विधानले।
पार्टी निर्णय विधानले त पार्टी निर्णय विपरीत जान बित्तिकै त कसैलाई पनि छुट छैन। अब त्यसपछि केन्द्रीय कार्य समितिमा सिफारिस होला, केन्द्रीय कार्य समितिमा अब सभापतिको बहुमत छ, सभापतिले लगेको प्रस्ताव पास हुन्छ। अल्पमत र बहुमत आजसम्म भएको छैन, कारवाहीमा अल्पमत र बहुमत होला।
त शेरबहादुरजी धेरै उदार ढङ्गले पेस हुनुहुने,
जसलाई मैले आज बिहान मैले आफैले मनमनमा नि सम्झेँ, शेरबहादुर देउवा एकदम हार्ड एन्ड फास्ट डिसिजन गर्ने मान्छे, कडा मान्छे हो भन्ने हुन्छ। कहिलेकाहीँ अस्ति बैठकमा पनि देखाउनुहोस्, चिनिया छ शेरबहादुरलाई, चिनिया छ पनि भन्नुभयो ठट्टा मजाकमा। शेरबहादुर चाहिँ ड्याङ्ग बोलेपछि गरिहाल्ने मान्छे, कडा छन् भन्ने लागेको थियो मान्छेलाई। तर उहाँ 13औं महाधिवेशनमा सभापति भइसकेपछि उहाँ अत्यन्तै नरम हुनुभयो, धेरै नरम हुनुभयो। र
त कमजोर भएपछि त्यो नरम र उदार होइन्छ भन्छ नि राजनीतिमा।
होइन, यसो नि होइन, राजनीतिमा कमजोर भनेको चाहिँ अल्पमतमा पुगेपछि कमजोर हुने हो। 13औं महाधिवेशनमा पनि उहाँको कार्य समितिमा 70% थियो।
अनपपुलर भयो भनेर सर्वत्र आलोचना भयो। फेरि चुनाव हुँदा उहाँ 83% आउनुभयो केन्द्रीय समितिमा। कार्य सम्पादनमा नि मेजोरिटी, फेरि कार्य सम्पादन उहाँले मनोनित गर्नुभएको छैन, कार्य सम्पादनमा मर्यादा क्रमका आधारले राखिदिनु भएको छ, वरीयता क्रम त्यसरी 35 जना बनाउनु भएको छ। एक नम्बरमा आफू राखेपछि सिनियर नेता जो सिनियर को को हुनुहुन्छ त भन्दा पहिलेको संस्थापन पक्ष सिनियर छ, तर उहाँले म एउटा फर्म्याट बनाउँछु भन्नुभयो, मनोनित गर्दिनँ है, तल तलबाट टिप्दिनँ भन्नुभयो, 1 देखि 35 सम्मलाई अहिले कार्य सम्पादन मान्नु भएको छ, तर पनि उहाँ त्यहाँ मेजोरिटीमै हुनुहुन्छ।
अब डाक्टर शेखर कोइरालाले 40% त मलाई हिस्सा चाहियो, मन्त्रीहरूमा नि चाहियो, यसरी त कहाँ हुन्छ, मैले देखाइदिएँ त तागत भन्ने स्थितिमा पुग्नुभयो भने अब के गर्नुहुन्छ?
यो चाहिँ होइन, यो चाहिँ होइन,
अन्यथा अब उहाँसँगै शेखर कोइरालासँग त महामन्त्रीजीहरू पनि देखिन्छन्, अरू पनि त्यस्ता उपसभापति पनि देखिन्छन्, यो सबै
उहाँहरूले कहाँनिर होइन, उहाँ हामी कहाँ आज फेरि अर्को मैले भन्नै पर्ने कुरा चाहिँ यहाँ कोट्याइदिनु भयो, खुसी लाग्यो, मैले सम्झेकै थिएन।
सुनौ सुनौ,
60 र 40 को जुन शेरबहादुरजीले नै माग्नु भयो हो नि भनेर तर्क गर्नुहुन्छ केही नेता साथीहरू। हाम्रो पार्टी एकीकरण हुँदा नेपाली कङ्ग्रेस र नेपाल प्रजातान्त्रिक, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक जब हामी 64मा एक भयौँ, एक हुँदा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेकोबाट 60%, शेरबहादुर देउवाले नेतृत्व गरेकोबाट 40% पार्टी कति बेला अर्को महाधिवेशन नभएसम्म, संयुक्त महाधिवेशन नभएसम्म के गर्ने भन्दा मनोनित गर्दा शेरबहादुर देउवाले 40, शेरबहादुर देउवाका मानिस 40% मनोनित गर्ने, गिरिजाप्रसाद कोइरालाले मनोनित 60% गर्ने। टिकट बाँड्दा पनि के गर्ने, किनभने त्यही बेला चुनाव भयो नि त 64मै चुनाव हुँदा शेरबहादुर देउवाले 40को लिस्ट बनाउने, गिरिजाप्रसाद कोइरालाले 60को लिस्ट बनाउने भनेर आएकोमा अब उहाँहरू 12औं महाधिवेशनपछि पनि 40-60 भन्न थाल्नुभयो, 13औं महाधिवेशनमा नि 40-60 भन्न थाल्नुभयो, अहिले 14औं पछि पनि 40-60 भन्दै हुनुहुन्छ। उहाँहरूले प्रयोग गरिरहनु भएको, उहाँ भनेको फेरि एउटा गुटको होइन, जसले भन्दै हुनुहुन्छ उहाँहरूलाई भनेको, उहाँ सबैलाई भनेको, उहाँहरूले अहिले के भने होइन, शेखर दाईलाई मात्रै पनि होइन र अरू कसैलाई पनि जसले 40-60 भन्दै हुनुहुन्छ, भनौँ न शेरबहादुर देउवा निकटले नै पनि उहाँका समर्थकले पनि 60 हामीलाई चाहिन्छ भन्नुभयो भने त्यो तर्क चाहिँ नजिर चाहिँ मिल्दैन।
सबैलाई भने, शेखरलाई मात्रै भन्न खोज्या होइन, भन्न खोज्या।
त्यो नजिर पार्टी एकताको बेलाको तदर्थ समितिको हो, महाधिवेशन पछिको होइन। त्यसो भएर अहिले यो 60 र 40 भनेर जुन नेताले भन्दै हुनुहुन्छ यो राजनीति त सहकारी पनि होइन, राजनीति सेयर मार्केट पनि होइन। यसमा के गर्नु पर्यो भने जित्नेले पार्टी सफल बनाउनका लागि आफूलाई अधिकतम विधान र विवेक दुवै प्रयोग गरेर जानुपर्छ। विधानमा टेकेर विवेक प्रयोग गर्नुपर्छ। तर अहिले सबैलाई मिलाउने नाममा विधान
विधान कहाँ गयो कहाँ?
मिचेर विवेक प्रयोग हुँदैछ, तर त्यसले मिलाइराखेको छ। हिजोकै घटना पनि अब जसले भन्न सक्नुहुन्छ शेखर दाइले अब विधान बमोजिम शेरबहादुरजी चल्नु भएन भन्न सक्नु होला त, सक्नु भएन। विधानले त त्यो एउटा चिटकरो बनाउने भन्दैन, त्यसले त विवेकले भन्यो त्यो। त्यसैले कहिलेकाहीँ उहाँहरू आफ्नो हितमा हुँदाखेरि विवेक चाहियो भन्नुहुन्छ, अनि जब आफूलाई फेरि अप्ठ्यारो पर्छ त्यहाँबाट विधान चाहियो भन्नुहुन्छ। त्यसैले गर्दा त्यो कुरा होइन। अब पार्टीभित्र विधान र विवेक प्रयोग गर्दा विधानभित्रको विवेक प्रयोग गर्नु पर्यो भन्ने आम साथीहरूको भावना छ। महासमितिको बैठकमा त्यो कुरा पनि छलफल चल्छ र पार्टीमा अब 60-40 को कुरा होइन, पार्टीमा योग्य ल्याउनै पर्ने साथीहरू, क्षमतावान साथीहरू, जस्तै युवाको प्रवेश अहिले नेपाली कङ्ग्रेसमा राम्रो ढङ्गबाट भइराखेको छ, 42% युवा साथीहरूको प्रवेश भएको छ। त्यसले पार्टीलाई बिस्तारै बिस्तारै बदल्दै लगिराखेको छ, रूपान्तरण गर्दै लगिराखेको छ, परिमार्जन गर्दै लगिराखेको छ। राम्रो लक्षण छ, नेताहरू मिल्नुपर्छ।
काङ्ग्रेस विभाजनको सङ्घारमा छ कि जस्तो दृश्य पो देखिन्छ त। यो सब हेर्दा राम्रो छ भन्दै हुनुहुन्छ लक्षण, तर कहाँ केन्द्रले भनेको पनि कोही मान्दैन, कोही कसैले मान्ने स्थिति छैन।
होइन, यस
अझ अर्को खाले समूह तयार भइरहेको देखिन्छ काङ्ग्रेसभित्र, नयाँ पुस्ताका कुरा गरिरहेछन् झन् अझै।
जस्तै होइन, यसो छ, हामीले होइन, हामीले समकक्षी अरू दलहरूको पनि हेरे हुन्छ नि। एमालेमा लगभग लगभग धेरैले धेरैका कुरा मान्नु भएन, होइन? ओलीको कुरा माधवले मान्नु भएन, भीमरावलले मान्नु भएन, कसले मान्नु भएन, कसले मान्नु भएन, नमान्नेको सङ्ख्या धेरै बढ्यो। त्यसमा ओलीले के गर्नुभयो भने नमान्नेलाई डन्डा हान्नुभयो, कारवाहीको डन्डा हान्नुभयो। कारवाहीको डन्डा हान्दा पार्टी फुट्यो। त्यही कुरा 58-59 सालमा शेरबहादुर देउवाले मान्नु भएन गिरिजा ओलीले भनेको कुरा। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, मुलुक द्वन्द्वमा थियो, दिनानुदिन सयौँ मान्छेहरू दुवै पक्षबाट मारिन्थे। शान्ति कायम गर्न र युद्धमा त्यति बेलाको विद्रोहीहरूलाई दबाउनका लागि सेना प्रयोगको कुरा आयो संसदमा, मन्त्री परिषदमा। सेना प्रयोगको निर्णय उहाँले मन्त्री परिषदबाट गराउन बित्तिकै सङ्कटकाल लगाएर सेना प्रयोग गर्ने भन्दा गिरिजा ओलीलाई मन परेन, उहाँले 24 घन्टामा साधारण सदस्यबाट निकालिदिनु भयो। अन्ततोगत पार्टी 60 र 40कै भागबन्डा दिनुपर्ने गरी पार्टी विभाजन भयो। यो कुरा त शेरबहादुर देउवालाई तितो अनुभव छ नि त। त्यसैले उहाँ के बुझ्नुहुन्छ भने यो पार्टी भनेको विचारले विवेकले चल्ने हो, विधानले मात्रै चलाउँदाखेरि त साथीहरू त विभाजित हुने रहेछन्। त्यसो भएको हुनाले म सबैलाई सम्झाएर सहेर अहिले शेरबहादुर देउवा पछि हट्नुभयो भन्ने म पढ्छु, न्युजमा पढ्छु, उहाँ पछि हट्नुभयो पार्टी अघि बढ्यो नि त। तर उहाँ अघि बढ्नु भएको पार्टी त फेरि पनि कता जान्थ्यो थाहा छैन। त्यसो भएको हुनाले उहाँ बुझ्नुहुन्छ धेरै कुरा, धेरै कुरा बुझ्नुहुन्छ, अरूको तुलनामा धेरै कुरा बुझ्नुहुन्छ।
यो एकपछि अर्को, म कार्यक्रमको अन्त्यमा आएँ, एकपछि अर्को विकास भएको यसो घटनाक्रम एक्टमा त्यस्तो देखिन्छ। एक्ट हेर्दाखेरि प्रचण्डजी चाँडो चाँडो सरकारको नेतृत्व गर्नबाट विस्थापित हुने, नेपाली काङ्ग्रेसले ग्रहण गर्ने, माधव कुमार नेपालजीको त कहाँ हो कहाँ हो भन्ने ठाउँमा जो भद्र सहमति भएको छ भन्ने सुन्नमा आउँछ नि, यो यति वर्ष प्रधानमन्त्री हुने, अर्को यति वर्ष, अर्को यस्तो भन्ने यसो चर्चामा सुन्न आउँछ। यो सबै नहुने, अब काङ्ग्रेसले नेतृत्व लिने स्थिति बन्न लाग्या हो वा अर्को ढङ्गको कुनै राजनीतिक एउटा दृश्यहरू देखा पर्ने स्थितिमा प्रवेश गर्दैछ क्या हो नेपालको राजनीति?
होइन, एकदम यो विषयलाई अर्को लामो समय छलफल गर्दा मलाई पनि मनमा लागेको कुरा हो। नेपालको राजनीतिको जुन अहिले एउटा त प्रणालीप्रति नै टिप्पणी उठ्न थालेको छ होइन, त्यो प्रणालीको रक्षा पनि गर्नु छ, सँगसँगै प्रणालीभित्रका खेलाडीहरूको बिचको पनि खेल अलिकति बढी अस्वस्थ भइराखेको छ। त्यसका बिचमा भएको जुन सहमति छ गठबन्धनका बिचको, सभापति शेरबहादुर देउवा चाहिँ यो सहमतिबाट किञ्चित एक केस पनि दायाँ बायाँ गर्न चाहनुहुन्न। त्यसै भएर उहाँ शान्त भएर बस्नु भएको छ। होइन भने शेखर कोइरालाले हामीले नेतृत्व गर्नुपर्छ भन्दा त जुरुक्क उठेर लौ नि त छिटो गरेर मिलाऊ नि त भाइ हो भन्नुहुन्थ्यो होला नि त, तर त्यो भन्नुभएको छैन। उहाँले के भन्नुहुन्छ भने प्रचण्डलाई मैले जति समयको लागि प्रधानमन्त्री भनेको वचन दिएको छु, डिस्टर्ब नगर है, डिस्टर्ब न।
वचन दिएको छु।
अहिले पनि उहाँले कोशी प्रदेशमा यदि विद्रोहीलाई कारवाही गर्ने होइन अथवा केदार कार्कीलाई समर्थन नगर्ने भनेको भए त्यसले नेपाली कङ्ग्रेसको राजनीतिलाई अर्को परिवेशमा लैजान्थ्यो। नेपाली कङ्ग्रेसको राजनीति अर्को परिवेशमा जान बित्तिकै अहिले गठबन्धनको सरकारको सङ्घमा पनि त्यसले हलचल ल्याउँथ्यो। तर शेरबहादुर देउवाले के गर्नुभयो भने कोशी प्रदेशमा उठेको असन्तुष्टिलाई त्यसलाई सामसुम पारेर मिलाएर सङ्घको सरकारलाई सुरक्षित बनाइदिनु भएको छ। भनेपछि शेरबहादुर देउवा वचनको पक्का हुनुहुन्छ, आफूले बोलेका कुरालाई निरन्तर उहाँलाई सहज ढङ्गबाट सहयोग गरिरहनु भएको छ। सरकारको व्यापक टिप्पणी हुन्छ केन्द्रीय कार्य समितिको बैठकमा गृहमन्त्रीका बारेमा, अर्थतन्त्रका बारेमा, अरू सेवा प्रदायक मन्त्रालयहरूका बारेमा टिप्पणी उठ्दाखेरि निर्णय लेखेर सरकारको ध्यानाकर्षण गराउनु भएको छ, माग गर्नुभएको छ। तर सरकार बदल्ने, मन्त्री बदल्ने बारेमा अहिले उहाँले डिस्टर्ब गर्नुहुन्न, किनभने अहिले यो प्रधानमन्त्रीय प्रणालीमा यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। प्रधानमन्त्रीले लिनु भनेपछि प्रधानमन्त्री बदल्ने कुरा गर्नुपर्छ। त्यो बदल्नका लागि सहमतिको वातावरणले अहिले हामीलाई समय दिएको छैन। त्यसो भएको हुनाले त्यतापट्टि नजाउँ भन्ने उहाँको तर्क छ।
एकदम छोटोमा, देशको राष्ट्रपति काङ्ग्रेसको राजनीतिमा बढी इन्गेज हुन थाल्नुभयो, त्यहाँको पनि ए ल है काङ्ग्रेस क्या हो भन्नुभयो, तनहुँमै पनि हाम्रो काङ्ग्रेस भन्नुभयो। यो तपाईँहरू राष्ट्रपतिलाई यसो अलि सल्लाह दिनुहुन्न, राष्ट्र प्रमुखले कस्तो भूमिका निर्वाह गर्ने, के गर्ने, कुन हदसम्म बोल्ने, कतिसम्म जाने भने यसो सल्लाह दिने गर्नुहोस् न।
यो कहिले म यहाँलाई भनौँ होइन, मेरो एउटा साथीले धर्म बदल्नुभयो होइन, हिन्दू धर्मबाट अर्को धर्म लिनुभयो। हामी त हिन्दूहरू त कहिलेकाहीँ नदी तर्दाखेरि पाप कटाउनलाई पैसा फाल्छौँ नि त, कोइन फाल्छौँ नि। कोशी ब्यारेज तर्न बित्तिकै एक दिन उहाँले फुत्तै पैसा झिकेर फाल्नुभयो। अरे तपाईँ पनि हिन्दू नै हो भने मैले, किन भन्नुभयो, पैसा झिकेर फाल्नुभयो, ए झुकिएछ भन्नुभयो। भनेको राजनीतिक व्यक्तिले गैर राजनीतिक पोजिसनमा बसेका बेला विगतको फ्याट्ट निस्कँदो रहेछ, त्यो नगर्नु भएको भए राम्रो हुन्थ्यो। किनभने उहाँले राजनीतिक दलभित्र विगतका राष्ट्रपतिले त्यसो गर्ने हुँदाखेरि हामीले आलोचना गऱ्यौँ भने अहिले हाम्रा राष्ट्रपतिले पनि यसरी कहाँ सरकार बनाउने, कसले कता मत हाल्ने, कसले के भूमिका गर्ने भनेर पोलिटिकल पार्टीको इन्टरनल इस्युजहरूमा उहाँहरूले भूमिका नखेल्दा राम्रो हुन्छ। नदेखिने गरी के गर्नुहुन्छ त बेग्लै कुरा हो, तर देखिने गरी जनताले थाहा पाउने गरी त्यस्तो कुरा गर्नुभयो भने त्यो राजनीतिक विषय बन्छ। नदेखिँदा नैतिक विषय बन्ला, देखिएपछि राजनीतिक विषय बन्छ, टिप्पणी हुन्छ, राम्रो होइन। मैले पनि थाहा पाएँ केही कुरा, त्यो नगर्नु भएको भए ठिक हुन्थ्यो। हस् हस्।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिन विश्वकर्मा, नेपाली काङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, पार्टीको प्रचार विभाग प्रमुख। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्।
योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।